श्वास लिँदाखेरि पेट माथि हेर्नु त, पोख्रोमा भएको नानीले जस्तै माथि नाभि उठेको छ, हेर्नु त, याद गर्ने। अब श्वास छोड्दाखेरि पुरै पेट बाजिएको छ। हामीले बिर्सेको मात्रै हो यो, हेर्नु त, हामीले जन्मिँदैदेखि यसरी नै श्वास फेर्थ्यौँ। शान्त शान्त। अब बिस्तारै त्यो हाम्रो खुम्चेको घुँडालाई सिधा बनाऊ, सिधा थोरै अलिकति खटाउँ र हातलाई दुवैतिर कम्मरको दायाँ दायाँ राख्ने। अब हामी हाम्रो ध्यान अब पेटमा है, हाम्रो पेटमा पुरै आज हाम्रो पेट सबै अङ्गहरू भइसक्यो भन्ने चाहिँ एकदम भाव लिने। हाम्रो शरीरको उपचारमा भाव शक्ति अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अस्पतालमा गएर डाक्टरले दिने औषधिले भन्दा डाक्टरको व्यवहारबाट प्राप्त हुने त्यो उहाँहरूको चाहिँ माया, उहाँहरूको चाहिँ सद्भाव, उहाँहरूको कामना त छँदैछ। त्यसभन्दा बढ्ता चाहिँ हामी आफैभित्रको जुन त्यो भाव शक्ति एकदम चाहिँ दृढ दह्रो बनाइयो भने त्यो रोगबाट चाहिँ मुक्त हुन सकिन्छ। त्यही अभ्यास आज गर्नेछौँ। र पुरा आज हामी 15 मिनट अब एकदम चल्दैनौँ, पुरा कुनै कल्पना कुनै धारणा हामी केही गर्दैनौँ। ध्यान एकदम पेटमा, पेटलाई हामीले चाहिँ स्वस्थ बनाइसक्यौँ भन्ने त्यो भाव पुरा पुरा त्यही भावमा आफूलाई लाने र त्यही आनन्दमा आफूलाई पुऱ्याउने र भएर पुराका पुरा आफूलाई समर्पित गरौँ।
भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न। सन्तानले कति खाए खर्च थाहा हुन्न। सन्तानले कति खाए खर्च थाहा हुन्न। छोरा छोरी भन्दा प्यारो अरूको नै होला। आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चोट लाग्दा अनायासै ऐया आमा आउँछ। चोट लाग्दा अनायासै ऐया आमा आउँछ। विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। विपदमा पर्दा सधैँ मेरा बाबै आउँछ। माया प्रेम स्नेह र करुणाको सागर। माया प्रेम स्नेह र करुणाको सागर। माता पिता भन्दा ठुलो भगवान छैन, छैन भगवान छैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बा आमाको माया भित्र स्वार्थ भेटिँदैन। बा आमाको माया भित्र स्वार्थ भेटिँदैन। दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
श्वासलाई लामो गहिरो बनाउनुहोस्।
सुनै सुनले सजिएको महल भए पनि, सुनै सुनले सजिएको महल भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, हिरा मोती जडिएको पलङ भए पनि, बामाको काख भन्दा प्रिय लाग्ने अरू, बामाको काख भन्दा प्रिय लाग्ने अरू, पाइँदैन भगवानकै काख भए पनि, काख भए पनि।
श्वासलाई लामो गहिरो बनाउनुहोस्। दुई तीन पटक लामो गहिरो श्वास लिउँ। तीन पटक लामो गहिरो श्वास। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो आफ्नो शरीरलाई सार्यौँ। पहिला हातका औँलाहरू बिस्तारै चलाउँ। पहिला हातका औँलाहरूलाई बिस्तारै चलाउँ, खुट्टाका औँलाहरूलाई बिस्तारै चलाउँ र दाहिनेपट्टि कोल्टो फर्केर जुरुक्क होइन नि, जुरुक्क हतार भए पनि जुरुक्क नउठ्ने, बिस्तारै कोल्टो फर्केर दाहिने कोल्टो फर्केर उठेर ल त सजिलो गरेर बसौँ।
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
सजिलो आसनमा बसौँ, सुखासन, पद्मासन होइन, मजाले मेरुदण्ड, ढाड, गर्दन, कम्मर शरीरलाई सिधा राखौँ, सिधा राखौँ।
चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
आँखा कोमल बन्दै होस्, आँखा कोमल बन्द,
चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।
आँखा कोमल बन्द। हेर्नु त, यो संसारमा हाम्रो बुवा आमा भन्दा अर्को ठुलो कोही हुन्छ त छैन नि। हाम्रो सङ्गीतले पनि त्यही भनिरहेको चाहिँ छ। है, त्यही बुवा आमाको आजको त्यो एकदम महत्त्वलाई विश्वव्यापी रूपमा मनाउने दिनमा हामीले यो ध्यान गऱ्यौँ र ध्यान गर्दाखेरि पनि हामीले आफ्नो पेटलाई ध्यान गरिरहँदाखेरि पनि ती बुवा आमाहरूप्रति समर्पित भएर हाम्रो भावलाई चाहिँ राख्यौँ। अब बिस्तारै अब हामी आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ त। बिस्तारै अब हामी ध्यानबाट बाहिर आउँछौँ है, अनि आँखा खोल्छौँ बिस्तारै। अब पहिला पहिला हात रगडौँ रगडौँ, त्यसपछि त्यो हातमा उत्पन्न भएको त्यो तापलाई हामी लगेर है, त्यो तापलाई लगेर हामी आँखामा विसर्जन गरौँ त, आँखामा पुरा। अनि त्यही हत्केलाभित्र हेरौँ, बिस्तारै हत्केलाभित्र खोलौँ। हरिओम। सम्पूर्ण मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई है त, सम्पूर्णलाई म हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। अहिले हामी ध्यानबाट बाहिर आइसकेको चाहिँ छौँ है। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक बधाई, हार्दिक हार्दिक चाहिँ एकदम धन्यवाद है। आज हामीले यो अन्तर्शक्ति भाग एक अत्यन्तै एकदम तन मनका चाहिँ साथ हामीले चाहिँ अब सम्पन्न गरिसकेको छौँ। यसबाट हामीले आफूले जे जति प्रयास गऱ्यौँ त्यही अनुसारको हाम्रो चाहिँ लाभ पनि हामीले प्राप्त गरिसकेकोमा हामी सम्पूर्ण आज बधाईका पात्र पनि छौँ। भाग्यमानी आफूलाई अभाग सम्झौँ। र अब हामी आज शनिबारको दिन, अब यहाँ हुन त धेरै मित्रहरू अब ध्यानबाट अब कसो गर्ने शनिबार भनेर पनि
खासै त्यस्तो फरक नपर्ने रहेछ क्या, साथीहरू खै बसिरहनु भएको छैन है। अब निकैजना गइसक्नुभयो, अघि कतिजना हुनुहुन्थ्यो, 27-28 जना कति पुग्नु भएको थियो, अहिले हामी थोरै छौँ। अब यसमा अब आज हजुरहरू मित्रहरू है थोरै हिजो अस्ति अब पहिला सहभागी नहुनु भएको केही मित्रहरूले आफ्नो कुराहरू राखिदिनु भएदेखि छोटो हुन्छ र हामी त्यस्तो धेरै अब तानी तानी हामी कपाल चाहिँ दुखाउँदैनौँ, त्यो प्रयास नगरौँ है। आफ्नो मनमा त्यो भाव चाहिँ केही भनौँ केही गरौँ, अथवा हाम्रो चाहिँ कल्याण मित्रहरूलाई जस्तो हिजो अस्तिदेखि गर्नुभयो कल्याण मित्रहरूलाई केही अभाव धन्यवाद प्रकट गर्नु मन लाग्छ खुलेर भनेदेखि उहाँहरूप्रति कृतज्ञता भाव राख्नुहोला, धन्यवाद दिनुहोला, ताकि उहाँहरूको चाहिँ एउटा प्रयास, उहाँहरूको चाहिँ अब त्यो उत्साह अरू बढोस्। त्यसपछि अनि हामीले गर्ने प्रयत्नहरूमा केही त्यस्तो किसिमको अझ केही गर्नु भएदेखि अझै राम्रो हुन्थ्यो भन्ने कुनै त्यस्तो चाहिँ सल्लाह सुझाव दिन मन लागेको छ भित्र हृदयबाट पग्लेर है, करले होइन, भित्रै पग्लेर नि। अब हामी आफू आफू अब त हामी त एउटै परिवारको भइसक्यौँ नि त, अब त सधैँ सधैँ जोडिराखेका छौँ, सधैँ हामी साधनामा एक भइराखेका छौँ, हाम्रो भाव मिलिरहेको चाहिँ छ, हाम्रो चाहिँ एउटै लयमा हामी अगाडि बढिरहेको छौँ। त्यसो हुँदाखेरि मैले हजुरहरूसँग बिन्ती गरेँ, ल हजुरहरूले आफू खुसी हजुरहरूले ह्यान्ड रेज गरिदिनु भए कति सजिलो हुन्छ हामीलाई, हेर्नु त। ल त होइन भने अब आज शनिबार गर्नै पर्छ, त्यो पृष्ठपोषण गर्नै पर्छ भन्ने त्यस्तो अब कर नगरौँ। ल त्यसमा के छ, हिजो अस्ति बोल्नु नबोल्नु भएको कोही मित्रहरू, हाम्रो भिडियो नखोल्ने मित्रहरू कोही हुनुहुन्छ? ल उहाँहरूले बोल्नु भयो भने हुन्छ। ल त मैले हाम्रो सीता फोन भनेर नयाँ मित्र देखेँ है मैले एकचोटि, ल त उहाँ को हुनुहुन्छ एकचोटि, खै कता हुनुहुन्छ फेरि, ए भिडियो अफ गरिहाल्नु भयो, भिडियो खोल्नु नि एकचोटि। ल हजुर, ल सीता आइफोन भनेर ल को हुनुहुन्छ ल त एकचोटि चिनौँ हजुर। ल अरू मित्रहरू पनि भिडियो खोलेर यदि हुनुहुन्छ भने थोरै केही कुराहरू राख्नुहुन्छ भने ल हजुरहरूलाई यो मौका है हेर्नु। ल कोही बोल्नुहुन्न भने मैले उहाँहरूलाई एकचोटि मैले अनुरोध के भन्नुभयो खै यहाँ हेरौँ मेसेजमा, ए ल पछि खोल्नुहुन्छ अरे। ल अब त्यसपछि ल हाम्रो यहाँ ल त हजुरहरू ल हाम्रो ल सुशीलाजी हजुर, ल हजुरलाई एकदम हामीले चाहिँ स्वागत अस्ति नै गरिसक्यो। अब केही थोरै कुरा केही भन्नुहुन्छ भने अनम्युट हुन्छ कि हुँदैन हेर्नु त एकचोटि, अनम्युट हुन्छ भयो?
हरिओम गुरुदेव, एकदम राम्रो छ, यहाँ जोडिन पाएँ खुसी छ।
हजुर हरिओम।
बिहान ठिक समय पनि एकदमै ठिक छ हामीलाई। अब यहाँ सकेर पूजाआजा यताउति गर्नलाई पनि समय एकदम ठिक छ। आजको चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम रमाइलो भयो। ध्यानमा चाहिँ ध्यानबाट उठ्नै मन लागेको थिएन, अनि फेरि उठेँ, एकदम मजाले ध्यान लाग्यो आज। हरिओम, हजुरलाई धेरै धेरै धन्यवाद, हार्दिक अभाव, हार्दिक कृतज्ञता भाव।
ल हजुर, हामीलाई भन्दा नि हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। हाम्रो गुरुहरू नै तपाईँहरू हो, तपाईँहरूबाट हामीले चाहिँ सिक्ने हो।
हामीलाई बाटो देखाउने हजुरहरू नै हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर ठिक छ। ल हजुर हजुर हजुरहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। अब यसपछि अब मैले हाम्रो यहाँनिर ल जोडी जोडी भएकै साथीहरू खोजिरहेको छु है मैले। लु त यहाँ हाम्रो दण्डपानीज्यू र हाम्रो चाहिँ सीताज्यू हुनुहुन्छ। ल त अनम्युट गरौँ हजुर। ल लु जो भयो भने एकजना बोल्नु त हजुर। ल
नमस्कार सबैलाई।
हजुर।
एकदम राम्रो भइराखेको छ, एकदम गरौँ गरौँ नै लाग्दैछ।
उनी त मधुमेहको रोगी पनि हुन्, उनको लागि आज एकदम राम्रो हो।
कस्तो राम्रो। ल हजुर, ल एकदम एकदम स्वास्थ्य लाभ होस् है। तर यसलाई चाहिँ एकदम यो सजिलो छ विधि के हेर्नु न, यसलाई अलिकति टाइम उबारेर हामीले प्रयोगशालामा चाहिँ सिक्ने हो, अभ्यास चाहिँ आफूले गर्ने हो कि।
हजुर। हो।
हजुर ल हजुर अरू धन्यवाद सर।
हजुर। हवस्। ल।
हस् सर,
अरू केही छ सर? हजुर
होइन, छैन, ठिक छ,
ल हजुर, ल हजुरलाई पनि
सबै ठिक छ।
सबै कुरा ठिक छ।
धेरै धेरै अभाव धन्यवाद। अब त्यसपछि हाम्रो यहाँ नबोल्नु हुने कोही मित्रहरू अरू कोही हुनुहुन्छ त? अरू कोही हाम्रो ल हुनुहुन्छ भने अब नत्र भने अब हामी समापनतिरै लाग्छौँ है। अब समय पनि हाम्रो भइसकेको छ है त। केही छ? ल हुनुहुन्न होइन। ल ल आज यति नै गरौँ, पछि फेरि अर्को शनिबार गर्नु होला है त। ल अब हामी सबैजनालाई सजिलो गरेर बसौँ त, सबैजना सजिलो गरेर बसौँ, सजैजना। ल हातलाई फेरि पनि ज्ञान मुद्रामा राखौँ अनि आसनलाई चाहिँ आफूलाई कस्तो सजिलो हुन्छ त्यो अनुसार यो हेर्नु है। अब यो अब सुखासन यो भयो। अब यो पद्मासनमा बस्नुहुन्छ भने सरक्क यसरी लेख्ने, अब यो पनि बानी गर्दा हुन्छ। यसरी सरक्कै दुईटा गुणालाई यसरी राख्ने, यो चाहिँ अब उत्तम आसन चाहिँ यही हो, यो सरक्कसँग यही है त।
ल अब सजिलो गरेर अब मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। आँखा कोमल बन्द, आँखामा चस्माहरू छ भने सबै उतार्दा हुन्छ। अब 3 पटक लामो गहिरो श्वास लिउँ। अब हामी सँगसँगै सबैजना फेरि त्यसरी नै लामो गहिरो श्वास लिँदै एकैसाथ हामी प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। गरौँ सबैले। दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
ओमकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
पुरै आफ्नो चाहिँ जन्म दिने कर्म दिने मातापिता गुरु सद्गुरुहरू हामी आफैभित्र विराजमान त्यो ब्रह्म परब्रह्मप्रति एकदम अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै आफैप्रति पनि एकदमै अहोभाव प्रकट गर्दै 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 थोरै बेर शिरलाई जमिनमा राखौँ। एकदम अहोभाव धन्यवाद प्रकट गरौँ। हाम्रा सम्पूर्ण अहङ्कारहरू सबै यसो गर्दाखेरि पुरै हटोस् र हट्छ र संसारमा आफू सबैभन्दा सानो छु भन्ने भाव हामीमा रहिरह्यो भने हाम्रो अहङ्कार त्यसै पनि हट्नेछ। त्यसो भन्दै बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ। अब पुनः फेरि अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सबैले हात जोडौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु भवेत्।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैको चाहिँ अब समृद्धि चाहिँ होस् र सबैलाई हामीले जस्तै यो योग ध्यान प्राणायाम गर्ने यो अवसर चाहिँ मिलोस् र संसारका सम्पूर्ण जीव जन्तु चराचर प्राणी सबै मानव समुदायहरू सम्पूर्णले आफ्नो चाहिँ यो जीवनलाई चाहिँ एकदम स्वतन्त्र र शान्तिपूर्वक निर्भयताका साथ बाँच्ने त्यो अवसर सबैलाई चाहिँ मिलोस् र आफ्नो चाहिँ जीवनलाई चाहिँ मानिसहरूले आफूलाई चाहिँ ध्यानमय बनाएर आफ्नो मानव जीवनलाई चाहिँ पुरै एउटा भगवानको रूपमा विकास गर्ने त्यो खालको एउटा महान पवित्र लक्ष्य पुरा हुन सकोस्। यही स्वभाव राख्दै राख्दै आज फेरि पनि हजुरहरूलाई हार्दिक हार्दिक सबैलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु र यहाँहरूलाई फेरि पनि अब भोलि हामी 4:30 बजे अब सबैलाई उपस्थित हुने म आह्वान गर्दै गर्दै आजको अब हाम्रो चाहिँ थोरै समय गइसकेको हुँदा म यतिमै हजुरहरूसँग बिदा माग्छु। हरि ओम। अब यहाँ जो जो हजुरहरू भ्याउनुहुन्छ उहाँहरूले अब अहिलेकै चाहिँ यो बजिरहेको सङ्गीतलाई फेरि एकचोटि म दोहोऱ्याइदिन्छु, सुन्नुहोला। यो आमा बुवाप्रतिको यो समर्पित भाव भएको यो जो जोसँग समय छ।
साथ भए जन्मभूमि भाषा भेष र संस्कृति।
साथ भए जन्मभूमि, भाषा, भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि।